मान्छेले भने होइन, यो एमसीसी पास गर्यो भने त अमेरिकी सेनाहरू यहाँ चाहिँ हाम्रा पहाड पहाडमा नाच्छन् अरे भन्ने भन्थे नि त्यति बेला। होइन, त्यस्तो कहाँ छ, कहाँ लेखेको छ यस्तो? भाषण गरे कतिपयले मलाई चार पटक मुडेर निकाल्नु अमेरिकी सेना यहाँ आयो भने भनेका थिए। आज ती चार पटक मुडियोस् भन्नेहरू कहाँ? अब थरथर भएपछि त के गर्ने? थरथर त्यो एउटा सुतुरमुर्ग हुन्छ नि, आकाश खस्न आएको भनेर उसले चाहिँ नि त्यो मुख चाहिँ लुकाएर बस्छ अरे बालुवाभित्र। त्यो हाम्रा कैयौँ नेताहरूको हालत त्यस्तै थियो, त्यस्तै। माफ पाऊँ है, म कसैलाई पनि अप्ठ्यारो पऱ्यो भने चाहिँ मैले आफ्नो कुरा भन्ने मान्छे हो, म भनिरहेको छु। मैले खड्ग प्रसाद शर्मा ओलीलाई 3 पटक मागेँ त्यो एसपिसी डकुमेन्ट देऊ न भनेर, दिएन। त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई 3 पटक होइन, कति पटक बैठक बस्यौँ त्यति पटकै हामीले माग्यौँ त्यो कार्यदलको बैठकबाट, त्यो पनि ल्याउनु, यो कार्यदलमा छलफल गरौँ भनेर ल्याएन, दिएनन्। तर धन्न म हाम्रा नेताहरूलाई धन्यवाद दिन चाहन्छु, एसपिपी रोक्यो। नेपालका पहाडहरूमा अमेरिकी सेना परेड खेल्नबाट रोक्यो। यो अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता जोगियो, राष्ट्रियता जोगियो। त्यो मिलिटरी साझेदारीवाला प्याक्टमा हामीले सन्धि गरेको, सहमति गरेको भए त्यो हाम्रो परराष्ट्र नीतिका विपरीत हुने थियो, त्यो असंलग्नताका विपरीत हुने थियो, त्यो एक चीन नीतिका विपरीत हुने थियो र त्यो नेपालको भूमि कुनै विदेशीहरूका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने हाम्रो नीतिका पनि विपरीत हुने थियो। त्यसबाट पनि हामी जोगियौँ कमसेकम। त्यसो हुनाले अब यस्ता यस्ता कुराहरू समेत छन्, हेर्नुहोस् अरू धेरै छन् राष्ट्रियताका कुरा। अहिले मैले यता दक्षिणतिरको कुरा त गर्नै बाँकी छ, गर्नै बाँकी छ। यो अलि परबाट आकाशतिरबाट आएको कुरा हो, यही भूमिबाट आएको त कति छन् कति, अहिले त्यता नजाउँ। अर्को गोष्ठी आयोजना गरियोस् जसले गर्दाखेरि यस्ता कुराहरू हामी अलि गहन रूपले छलफल गरौँ र यी विषयहरूमा पनि हाम्रो विषय केन्द्रित भएर हाम्रो रामचन्द्रजी जस्ता नेताहरूलाई पनि हामी बोलाउँ, छलफल गरौँ है। यसरी हामी हाम्रो राष्ट्रियता भनेको त सबैको साझा हो नि, होइन? राष्ट्रियता भनेको समाजवादको अङ्ग पनि हो, साझा कुरा पनि हो, अलिक फरक पनि हो। त्यसो हुनाले यी सबै चिजहरूलाई हामीले सुरक्षित गर्दै, राष्ट्रियतालाई सुरक्षित गर्दै, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको काममा अगाडि बढ्दै र साँच्चै नै एउटा आमूल परिवर्तनकारी प्रगतिशील शक्तिहरू एकताबद्ध भएर वैज्ञानिक समाजवाद यसरी प्राप्त हुन्छ, यसको रणनीति यो हो, यसको कार्यनीति यो हो, यसरी हामी अगाडि बढ्छौँ भनेर यसबारेमा गहन छलफल गर्न जरुरी छ, गहन। र यो अत्यन्त महत्त्वपूर्ण अहिलेको चाहिँ एउटा बर्निङ प्रब्लम पनि हो। त्यो बर्निङ प्रब्लममा हामी छलफल गरौँ। मलाई पनि बोलाउनुहोस्, कमसेकम मलाई 1-1.5 घन्टाको टाइम दिनुहोस्, सुन्ने धैर्यता राख्नु। भित्रभित्र त महसुस भयो होला यो गल्ती नै भयो भन्ने। अनि त्यस पछाडि उहाँले चुपचाप बिना शर्त फेरि संसद चल्न थाल्यो। संसद सुचारू भयो कि भएन? भयो। त्यसकारण यो वाम लोकतान्त्रिक गठबन्धनको यो विजय हो, यो विजय हो। अब यो वाम लोकतान्त्रिक गठबन्धन कहिलेसम्म जान्छ त? यो प्रश्न भने बडा जटिल छ, यो जटिल छ। अब हामीले जे कुराहरू नभएर गरेका थियौँ नि त्यो त हामीले प्राप्त गऱ्यौँ। त्यसकारणले अब चाहिँ मलाई के लाग्छ भने प्रष्ट रूपले समाजवादको यात्रातर्फ अगाडि बढौँ। अब नेपाली कङ्ग्रेस पनि समाजवादकै यात्रातर्फ लाग्छौँ, हामी वामहरूसँग मिलेरै जान्छौँ भन्नुहुन्छ भने स्वागत छ, स्वागत। तर अब उहाँहरू चाहिँ होइन, हामी त अलि यस्तै उस्तै हो, कहिलेकाहीँ प्रजातान्त्रिक समाजवाद भन्छौँ, 12 सालमा बिपीले ल्याइदिनु भयो, अब मै एकजना त छु नि रामचन्द्र पौडेल यो कुरा भन्ने, अरूले बिर्सिहाले भन्नुहुन्छ भने अब जो जो समाजवादको पक्षमा तयार छौँ उहाँहरूले अगाडि बढेर जानु पर्यो, यो कुरा। त्यसो हुनाले समाजवादको यात्रा भनेको त ऐतिहासिक यात्रा हो नि। यो तपाईँ हामीले खालि मागेको कुरा मात्र, यो त युगले मागेको कुरा हो। त्यसकारण युगले मागेको कुरातर्फ हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। कोही साथीलाई।
गठबन्धन बनाएपछि झन् बलियो बनाउँछौँ कि भन्ने लागेको थियो। तर गठबन्धनको सरकार बनेदेखि म यसो हेर्दैछु, म एक दुईवटा कुरा भनौँ ल, तपाईँहरूको इजाजत लिएर भन्दैछु है, म लामो होला कि भन्ने मलाई डर भइरहेको छ। म एक दुईवटा कुरा के भन्न चाहन्छु भने, जस्तो गठबन्धनको सरकार बन्यो, मलाई के लागेको थियो भने अब अलिक यो राष्ट्रियताको कुरा पनि अलिक सुदृढ हुन्छ होला कि भन्ने लागेको थियो। पहिलो प्रश्न के आयो भने राजदूत नियुक्ति। फटाफट प्रधानमन्त्रीले तीनटा पश्चिमा देशहरूको चाहिँ गरिहाल्नु, चीनको त छैन, जापानको छैन। हेर्नुहोस्, हाम्रो जस्तो देश जो दुईटा ठुल्ठुला देश र शक्तिहरू, अझ भन्ने हो भने 21औं शताब्दीका पावर हाउसहरूको बिचमा हामी छौँ। हेर्नुहोस्, हेर्दै जाउँ तपाईँ हामी अहिले मै पनि भेट्छु कि भन्ने मलाई लागेको छ, तपाईँहरूले त पक्का भेट्नुहुन्छ नै। अब यो उत्तरतिरको छिमेकी संसारको पहिलो शक्ति हुन्छ हुन्छ, कसैले रोक्न सक्दैन। अनि दक्षिणतिरको छिमेकी संसारको दोस्रो शक्ति हुन्छ। हेर्नुहोस्, पहिलो र दोस्रो शक्तिको बिचमा हामी छौँ। अनि अरू अरू जो जो अहिले महाशक्ति महाशक्ति भन्छन् तिनीहरू त दोस्रोबाट पनि तलतिर झर्छ, झर्दैछन्, हरेक दिन झर्नेवाला छन्। त्यसो हुनाले यत्रो यी महत्त्वपूर्ण जुन छिमेकीहरूको बिचमा बसेको यो देश हो, यो देशमा यी दुईटा देशहरूसँग सन्तुलन मिलाउन जानेनौँ सकेनौँ भने हामी काम लाग्नेवाला छैनौँ, काम लाग्दैनौँ, हामीले हाम्रो देशको हित गर्न सक्दैनौँ। त्यसकारण यसमा सन्तुलन कायम गर्न सक्नुपर्छ। हाम्रो परराष्ट्र नीतिको प्राथमिकता र थालनी त्यहाँबाट हुन्छ। त्यो गर्न सकेनौँ भने हामी अरूसँग जतिसुकै राम्रा सम्बन्ध राखौँ न, त्यसले हामीलाई केही पे गर्नेवाला छैन। तर यी दुईटा देशहरूसँगको सम्बन्ध सन्तुलित हुनुपर्छ, एक। दोस्रो, युक्रेन घटना घट्यो। युक्रेन घटना घट्ने बित्तिकै बराक बुरुक्कै उफ्रेर हाम्रो के अरे विदेश मन्त्रीले चाहिँ नि त्यसको विरोधमा वक्तव्य दिइहाल्नु, बराक बुरुक गरेर। गठबन्धनतिर पनि छलफल पनि छैन, केही पनि छैन। हामी त गठबन्धनका त पिछुवा मात्रै भयौँ, पिछुवा ए त्यसो गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने भयो, पछि पछि थाहा पत्तै छैन। अनि त्यति बेला बोल्नु पर्थ्यो कि पर्दैन थियो, बोल्दा कसरी बोल्नु पर्थ्यो, वक्तव्य दिँदा कसरी वक्तव्य दिनु पर्थ्यो। संयुक्त सरकार भएपछि त सल्लाह गर्नुपर्छ बाबा, एकलौटी ढङ्गले गर्ने हो। त्यसमाथि पनि देशलाई असन्तुलनतर्फ लाने ढङ्गले गर्ने हो, गरियो। अब ल एउटा वक्तव्य त दिइयो। अनि अर्को अमेरिकाले एउटा चाहिँ नि रुसका विरुद्ध निन्दा प्रस्ताव ल्यायो संयुक्त राष्ट्रसङ्घमा, त्यहाँ पनि भोट हाल्न पुग्यो नेपाल दनादन। तर चाहिँ युक्रेन घटना किन घटेको, कसरी घटेको, त्यसको कुनै विश्लेषण छैन। हेर्नुहोस्, गठबन्धनभित्र पनि केही छलफल छैन। मैले एकचोटिको एउटा बैठकमा उठाएँ, तर एकदम ठिक छ हामीले दिएको त्यो वक्तव्य आदि इत्यादि समर्थन गरेको ठिक छ भन्यो कङ्ग्रेसले, बस त्यति। यो अर्को असन्तुलन, तेस्रो असन्तुलन। अनि त्यसको केही दिन पछाडि अमेरिकाले अर्को प्रस्ताव मुभ गर्यो। के मुभ गर्यो संयुक्त राष्ट्रसङ्घमा भन्दाखेरि यो रुसलाई चाहिँ अब यो युएन अन्तर्गतको यो ह्युमन राइट काउन्सिलबाट निष्कासित गरिदिउँ भनेर प्रस्ताव ल्यायो। त्यो प्रस्ताव ल्याएपछि बल्ल हाम्रो विदेश मन्त्रालय रन्थनियो, के गर्ने भन्ने कुरा बुझ्नै सकेन थियो, रन्थनियो र अनि त्यस पछाडि तटस्थ हुन पुग्यो। हिजो समर्थन गर्ने, अहिले फेरि तटस्थ हुनु, असन्तुलनको अर्को अध्याय। अनि त्यस पछाडि हुँदाहुँदै यो बिचमा अब त्यो एमसिसी त पास भइ नै हाल्यो। म त एमसिसी भनेको अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भनेर बुझेको मान्छे हो। यो मेरो भनाइ होइन, अमेरिकी मन्त्रीहरूको भनाइ। अमेरिकाको अहिले पनि डिफेन्स मिनिस्ट्रीको वेबसाइटमा हेर्नुहोस्, तपाईँहरूले आफै क्लिक गरेर तुरुन्तै देखाइदिन्छ। ऊ आफै भन्छ यो इन्डो पेसिफिकको स्ट्राटेजीको अङ्ग हो, यो नगरौँ न बाबा भन्यो। तर अनुमोदन नगरिकन कतिपय साथीहरूलाई हामी त समाप्तै हुन्छौँ कि भन्ने जस्तो लाग्यो, आकाशै खसिहाल्छ कि भन्ने जस्तो लाग्यो। कुनै आकाश खस्नेवाला थिएन, तर अब थरथर भएपछि त के गर्ने, थरथर त्यो एउटा सुतुरमुर्ग हुन्छ नि, आकाश खस्न थियौँ त्यति बेला। हाम्रा कैयौँ नेताहरूको हालत त्यस्तै थियो, त्यस्तै। माफ पाऊँ है, म कसैलाई पनि अप्ठ्यारो पऱ्यो भने चाहिँ मैले आफ्नो कुरा भन्ने मान्छे हो, म भनिरहेको छु, माफ पाऊँ। यो अर्को कुरा, त्यसले हामीलाई अप्ठ्यारो। त्यही बेलामा यो एसपिपी आइसकेको थियो। मैले खड्ग प्रसाद शर्मा ओलीलाई 3 पटक मागेँ त्यो एसपिसी डकुमेन्ट देऊ न भनेर, दिएन। त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई 3 पटक होइन, कति पटक बैठक बस्यौँ त्यति पटकै हामीले माग्यौँ त्यो कार्यदलको बैठकबाट, त्यो पनि ल्याउनु, यो कार्यदलमा छलफल गरौँ भनेर ल्याए, दिएनन्। तर गल्ती गरिसकेको कुरो त देखा पर्दो रहेछ। अहिले पछिल्लो अवधिमा आएर त्यसको ड्राफ्टै बाहिर आयो, ड्राफ्टै बाहिर। एसपिसीले त्यति बेलै मान्छेले भने होइन, यो एमसिसी पास गर्यो भने त अमेरिकी सेनाहरू यहाँ चाहिँ हाम्रा पहाड पहाडमा नाच्छन् अरे भन्ने भन्थे नि त्यति बेला। होइन, त्यस्तो कहाँ छ, कहाँ लेखिएको छ यस्तो? भाषण गरे कतिपयले मलाई 4 पटक मुडेर निकाल्नु, अमेरिकी सेना यहाँ आयो भने भनेका थिए। आज ती 4 पटक मुडियोस् भन्नेहरू कहाँ? त्यो डकुमेन्टले देखाएन। मैले संसदमा सोध्न बाँकी नै छ मित्रहरू। अनि त्यस पछाडि एसपिपी आयो। तर धन्न म हाम्रा नेताहरूलाई धन्यवाद दिन चाहन्छु, एसपिपी रोक्यो। नेपालका पहाडहरूमा अमेरिकी सेना परेड खेल्नबाट रोक्यो। यो अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता जोगियो, राष्ट्रियता जोगियो। त्यो मिलिटरी साझेदारीवाला प्याक्टमा हामीले सन्धि गरेको, सहमति गरेको भए त्यो हाम्रो परराष्ट्र नीतिका विपरीत हुने थियो, त्यो असंलग्नताका विपरीत हुने थियो, त्यो एक चीन नीतिका विपरीत हुने थियो र त्यो नेपालको भूमि कुनै विदेशीहरूका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने हाम्रो नीतिका पनि विपरीत हुने थियो। त्यसबाट पनि हामी जोगियौँ कमसेकम। त्यसो हुनाले अब यस्ता यस्ता कुराहरू समेत छन्, हेर्नुहोस् अरू धेरै छन् राष्ट्रियताका कुरा। अहिले मैले यता दक्षिणतिरको कुरा त गर्नै बाँकी छ, गर्नै बाँकी छ। यो अलि परबाट आकाशतिरबाट आएको कुरा हो, यही भूमिबाट आएको त कति छन् कति, अहिले त्यता नजाउँ। अर्को गोष्ठी आयोजना गरियोस् जसले गर्दाखेरि यस्ता कुराहरू हामी अलि गहन रूपले छलफल गरौँ र यी विषयहरूमा पनि हाम्रो विषय केन्द्रित भएर हाम्रो रामचन्द्रजी जस्ता नेताहरूलाई पनि हामी बोलाउँ, छलफल गरौँ है। यसरी हामी हाम्रो राष्ट्रियता भनेको त सबैको साझा हो नि, होइन? राष्ट्रियता भनेको समाजवादको अङ्ग पनि हो, साझा कुरा पनि हो, अलिक फरक पनि हो। त्यसो हुनाले यी सबै चिजहरूलाई हामीले सुरक्षित गर्दै, राष्ट्रियतालाई सुरक्षित गर्दै, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको काममा अगाडि बढ्दै र साँच्चै नै एउटा आमूल परिवर्तनकारी प्रगतिशील शक्तिहरू एकताबद्ध भएर वैज्ञानिक समाजवाद यसरी प्राप्त हुन्छ, यसको रणनीति यो हो, यसको कार्यनीति यो हो, यसरी हामी अगाडि बढ्छौँ भनेर यसबारेमा गहन छलफल गर्न जरुरी छ, गहन। र यो अत्यन्त महत्त्वपूर्ण अहिलेको चाहिँ एउटा बर्निङ प्रब्लम पनि हो। त्यो बर्निङ प्रब्लममा हामी छलफल गरौँ। मलाई पनि बोलाउनुहोस्, कमसेकम मलाई 1-1.5 घन्टाको टाइम दिनुहोस्, सुन्ने धैर्यता राख्नुहोस्, म तपाईँहरूसँग बहस गर्न तयार छु। र यसरी बहस गरेर हामी हाम्रो देशमा एउटा कन्क्लुजन निकालेर के हो भविष्यको बाटो, एउटा उज्यालो नेपाल बनाउने बाटो के हो, त्यो कुराको बारेमा एउटा ठोस निष्कर्ष निकालेर हामी अगाडि बढौँ।